बाथरुम बनाउने बेला नै तपाईँले यी कुराहरू ध्यानमा राख्नुभयो भने पछि गएर बाथरुममा हुने सिपेजबाट जोगिन सकिन्छ। सुरुमा अब बाथरुमको प्लम्बिङ गर्ने बेला राम्रोसँग प्रेसर टेस्ट गरिएको छ कि छैन, त्यो कुरा ध्यानमा दिनुपर्ने हुन्छ र बाथरुमको प्लम्बिङको काम सकेपछि बल्ल तपाईँले मेम्ब्रेन सिट वाटर प्रुफिङ गर्नुपर्ने हुन्छ। मेम्ब्रेन सिट वाटर प्रुफिङ पनि कन्स्ट्रक्सन फेजमै गरियो भने पछि गएर सिपेजको समस्याबाट चाहिँ जोगिन सकिन्छ। र मेम्ब्रेन सिट वाटर प्रुफिङ गर्दाखेरि पनि बाथरुमको भित्तामा अनिवार्य 3 फिटसम्म चाहिँ वाटर प्रुफिङ गर्नै पर्ने हुन्छ। त्यसै गरी बाथरुमको फ्लोरमा स्लोप प्रपरली मिलाएको छ कि छैन। यदि स्लोप प्रपरली मिलाएको छैन भने बाथरुमको फ्लोरमा धेरै समयसम्म पानी जम्मा हुन्छ र त्यहीबाट बिस्तारै सिपेज हुन सक्छ। त्यसैले बाथरुमको स्लोप मिलाउन पनि अत्यन्त जरुरी हुन्छ। त्यसै गरी बाथरुममा टाइल लगाउँदाखेरि टाइल स्पेसरको प्रयोग भएको छ कि छैन। टाइल स्पेसरको प्रयोग गरियो भने टाइल बिचको ग्यापहरू युनिफर्म हुन्छ, जसले टाइलिङ वर्क पनि सिमलेस हुन्छ र ग्राउटिङ गर्न पनि सजिलो हुन्छ। त्यसै गरी टाइल लगाएपछि ग्राउटिङ गर्ने बेला पनि इपोक्सी ग्राउट नै लगाउनु पर्ने हुन्छ। इपोक्सी ग्राउट चाहिँ तपाईँको वाटरप्रुफ भएकोले टाइलको बिचको ग्यापहरूमा चाहिँ पानी पस्न दिँदैन र सिपेज हुनबाट एक लेभलको प्रोटेक्सन दिन्छ। त्यसैले बाथरुम बनाउँदै हुनुहुन्छ भने यी कुराहरू चाहिँ ध्यानमा राख्नुहोस् र पछि गएर सिपेजको समस्याबाट बच्नुहोस्।